आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यो श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइसकेको छु म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। लोक तथा दोहोरी गीत सङ्गीत भनेपछि हुरुक्कै हुनुहुन्छ, लोक तथा दोहोरी गीत सङ्गीतलाई भित्री हृदयदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। ती सम्पूर्ण पक्कै पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ, सम्पूर्ण सम्पूर्ण लोकपारकी मनहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि यसै गरी छहारी म्युजिक प्रणालीको सह प्रायोजनभित्र अगाडि दौडिरहेको, अगाडि बढिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। आजको बसाइमा, आजको दौडानमा यो चौतारीबाट निकै नै रमाइला गफगाफहरू, कुराकानीहरू गर्दै गर्दै अगाडि बढ्छौँ। ओहो, चौतारीको कुराकानी भन्ने बित्तिकै त्यो चौतारीमा कसलाई चाहिँ निमन्त्रणा गर्नुभएको होला? यो गर्मीयामको यो समयमा होइन, अलिकति भए पनि केही हदसम्म पनि शीतलताको अनुभूति प्राप्त गराउनका निमित्त पनि यहाँहरूको बीचमा, यहाँहरूको समीपमा हाजिर भइ नै सकेका छौँ। आजको बसाइमा म यहाँहरूको साथमा अगाडि बढी नै सकेका छौँ। मिठा अनि मनछुने बनेर आएका तिनै लोभ लाग्दा लोक तथा दोहोरी गीत सङ्गीतको त्यसैको सेरोफेरोमा, त्यसैको वरिपरि रहेर कुराकानी गर्दै गर्दै अगाडि बढ्छौँ। नयाँदेखि पुरानोसम्म सबै किसिमका स्रष्टा, सर्जक, गायक गायिका सबैलाई चाहिँ हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ। हाम्रो त्यो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आएर कुराकानीहरू यहाँहरूले हेर्न पाउनुहुन्छ। अनि यो कुराकानी जोडिरहँदाखेरि ओहो, आज रमेश बस्नेतले को गायक अथवा गायिका, को अतिथिलाई, को सर्जक स्रष्टालाई चाहिँ निमन्त्रणा गर्नुभएको रहेछ भन्ने यहाँहरूले त्यो कौतूहलता छाउन थालि नै सकेको छ। चौतारीको कुरा हुने बित्तिकै पक्कै पनि टिभी टुडेको पर्दामा नियमित रूपमा यहाँहरूले हेर्दै आउनुभएको छ। हामी ती त्यस्ता व्यक्तिहरूलाई निमन्त्रणा गरिरहेका हुन्छौँ। निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका अनि गला र कला भएका ती त्यस्ता व्यक्तिहरूलाई पनि बोलाइरहेका हुन्छौँ, निमन्त्रणा गरिरहेका हुन्छौँ। नयाँदेखि पुरानोसम्म सबै किसिमका व्यक्तिहरू आइ नै रहनु भएको छ। पक्कै पनि यहाँहरू धेरैले भन्ने गर्नुहुन्छ, ओ रमेश दाई तपाईँले फलानु फलानु कलाकारलाई बोलाउनुहुन्छ, खुसी लाग्छ, अब फलानु व्यक्तिलाई बोलाइदिनु होला भनेर बारम्बार प्रत्यक्ष रूपमा भेटेर पनि यहाँहरूले भनिरहनु भएको हुन्छ। त्यही अनुरूप आजको व्यवसायमा एकजना निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका एकजना गायिकालाई मैले निमन्त्रणा गरेको छु। लोक तथा दोहोरी गीत सङ्गीत यहाँहरू हेर्ने गर्नुहुन्छ, सुन्ने गर्नुहुन्छ, सँगसँगै प्रत्यक्ष रूपमा विभिन्न ती साङ्गीतिक माहौलहरूमा, साङ्गीतिक कार्यक्रमहरूमा गइरहँदाखेरि प्रत्यक्ष रूपमा भेट्नुहुन्छ अनि कुराकानीहरू गर्नुहुन्छ। तपाईँले गाउनुभएको फलानु गीतले मेरो मन छोयो अथवा फलानु गीत चाहिँ अत्याधिक चर्चामा रह्यो, फलानु गीत मलाई मनपर्छ, म धेरै गुनगुनाउने गर्छु भन्ने कुराहरू यहाँहरूले गर्नुहुन्छ। त्यसै मध्येको एकजना निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएकी एकजना गायिका हुनुहुन्छ, जसको जन्मथलो रामेछाप जिल्लामा जन्मिएर के गर्नुपर्छ, म नेपाली गीत सङ्गीतको लागि, लोक तथा दोहोरी गीत सङ्गीतको लागि म केही गर्न चाहन्छु भनेर अगाडि बढिरहनु भएको छ। अझ भन्नुपर्दा यहाँहरू पक्कै पनि यहाँहरूले त्यो कुरा जोडिरहँदा, त्यो कुरा भनिरहँदा यो गीत मलाई अत्याधिक रूपमा मनपर्छ, त्यो गीतले अत्याधिक रूपमा चर्चा बटुल्न सफल रहेको थियो। देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म जतासुकै चाहिँ चर्चा बटुल्न थाल्यो भन्ने कुराहरू यहाँहरू गर्न थाल्नुहुन्छ। अनि फोटो खिच्ने कुराहरू आउँछन्, फोटो खिच्ने कुराहरू प्रसङ्गहरू आइरहँदाखेरि त्यो गीतको बारेमा यहाँहरूलाई याद हुन्छ। त्यो गीतको चर्चा अत्याधिक रूपमा रहेको थियो। यहाँहरू धेरैले सेल्फी खिच्नु भएको छ। पक्कै पनि हो, यो सेल्फीको कुराकानी गरिरहँदाखेरि ती त्यस्तै गायिकालाई मैले निमन्त्रणा गरेको छु। अहिले पछिल्लो समयमा चाहिँ अर्को एउटा गीत बजारमा आएको छ, केही दिन भयो हालसालै बजारमा आएको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। उहाँसँगै सम्बन्धित रहेको उहाँलाई चिन्नको लागि अझ सहज होस्, उहाँले धेरै गीतहरू गाउनुभएको छ, के कति गीत गाउनुभयो, कहिलेदेखि यो गीत सङ्गीतको क्षेत्रमा हाम फाल्नुभयो, हामी यी यावत कुराकानीहरू गर्दै गर्दै अगाडि बढ्छौँ। मैले भनिहालेँ सेल्फीको कुराकानी गर्ने बित्तिकै यो गीत त फलानु गायिकाले गाउनुभएको, मलाई अत्याधिक मनपर्छ भन्ने कुराहरू होइन। अनि जब तिजको लहर आउँछ अनि सम्झना गर्नुहुन्छ, देश विदेश जतासुकै रहेर धेरैले मन पराउनुहुन्छ। पक्कै पनि अब बिस्तारै बिस्तारै महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिज पनि आउने क्रम छ। अनि तयारी के छ होइन, गीतको तयारी, त्यसको बारेमा पनि कुराकानी गर्छौँ। आजको समयमा उहाँसँगै सम्बन्धित रहेको उहाँकै आवाजमा सजेको आउनुहोस्, कार्यक्रमको थालनी गर्छौँ यही गीतको म्युजिक भिडियोबाट। हजुर, पक्कै पनि यहाँहरूले हेरि नै सक्नुभएको छ। यो गीत हेरिरहँदाखेरि ओहो फलानु फलानु गीतहरू गाउनुहुने गायिकालाई चाहिँ निमन्त्रणा गर्नुभएको रहेछ भन्ने कुराहरू यहाँलाई मनमा नै लागि नै सकेको छ। पक्कै पनि आज मलाई मनपर्ने गीत फलानु गीत चाहिँ गाउनुपर्छ भन्ने त्यो यहाँहरूको मनमा छ, त्यो गीत पनि हामी गाउन लाउँला। देशदेखि विदेशसम्म विभिन्न मुलुकहरूमा, विभिन्न गाउँठाउँ बस्तीहरूमा अत्याधिक रूपमा चर्चा बटुल्न सफल रहेको त्यो गीत पनि हामी गाउन लाउँछौँ। अन्य गीतहरू पनि उहाँले गाउनुहुन्छ, किनकि स्टुडियोमा प्रत्यक्ष रूपमा स्वयं आफै नै गायिका नै उपस्थित हुनुहुन्छ। आजको व्यवसायमा यो गीतको म्युजिक भिडियो हेरि नै सक्नुभएको छ। केही दिनहरू भयो यो गीत बजारमा आएको, यो गीतको बारेमा पनि हामी कुराकानी गर्छौँ। जो रामेछाप यसको आसपास यसको वरपर रहेर अझ बढी चिन्नुहुन्छ, किनकि मेरो घर पनि रामेछाप हो, रामेछापको कुन ठाउँ होला, उहाँको जन्मथलो होइन भनेर यहाँको एक किसिमको मनमा त्यो कौतूहलता छँदैछ। पक्कै पनि उहाँको आवाज अनि यसै गरी प्रकाश कटुवालको आवाजमा सजिएको यो गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी भइसकेको छ। यति भनिसकेपछि यहाँले अनुमान लगाउनु भयो कि भएन, आजको व्यवसाय कार्यक्रम भन्ज्याङ चौतारीमा निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएकी गायिका हुनुहुन्छ लक्ष्मी मल्ल, हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, टिभी टुडे हेरेर बस्नुभएका मेरा तमाम सम्पूर्ण दर्शकहरूमा नमस्कार टक्र्याउन चाहे।
के छ यहाँको नयाँ नौलो हालखबर?
ठिकै छ भन्नु पर्यो, भर्खरै मात्रै अघि हजुरले पनि कुरा गरिसक्नुभयो, भर्खरै मात्रै प्रकाश कटुवाल भाइ र मैले गाएको काठे गीत भनिन्छ होइन, काठे गीत फुलफुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी बजारमा ल्याएकी छु। त्यसकै प्रचारको लागि म यताउता त्यसकै लागि नै हेरिरहेकी छु।
प्रचार प्रसारमा। अब यो भनिरहँदा अघि मैले पनि भने रामेछाप यहाँको जन्मथलो होइन, रामेछापको कुन ठाउँ होला उहाँको जन्मथलो, मेरो पनि रामेछापको फलाना ठाउँ हो, फलाना गाउँ हो भन्ने कतिपयको त्यो मनमा एक किसिमको कौतूहलता होला।
हजुर
यहाँको जन्मथलो चाहिँ विशेष।
हजुर, मेरो जन्मथलो चाहिँ रामेछापको प्रीति गाविसमा भएको हो। बुबा केशर बहादुर कार्की र मेरो आमा धनमाया कार्कीको कोखबाट म जन्मिएको केशर बहादुर कार्कीको चाहिँ म कान्छी पुत्री हुँ।
भनेपछि थाहा पाइ नै सक्नुभएको छ प्रीति भन्ने बित्तिकै रामेछापको होइन, त्यो ठाउँ, त्यो गाउँ, त्यो बस्ती, त्यो सुन्दर त्यो बस्तीमा जन्मिनु भएको गायिका आज हाम्रो साथमा हुनुहुन्छ लक्ष्मी मल्ल।
हजुर,
अनि अब धेरैले भन्ने गर्नुहुन्छ सेल्फीका कुराहरू आउँछन्, त्योभन्दा अगाडि अन्य गीतहरू पनि गाउनुभएको छ। पहिला सुरु यो गीत सङ्गीतको यो क्षेत्रमा अगाडि बढिरहँदा यहाँले पहिलो गीत कुन गाउनुभएको थियो?
पहिलो गीत भन्दा पनि कस्तो हुन्छ भने रामेछापदेखि काठमाडौँसम्म आएर गीत गाउनको लागि धेरै अब त्यहाँमाथि पनि केटी मान्छेको लागि धेरै अलि गाह्रो नै थियो होइन। त्यसपछि म काठमाडौँ आएँ, एसएलसी पछि काठमाडौँ आउँदाखेरि राम थापा अविरल को गीत गाएकी थिएँ मैले पहिला सुरुमा। उहाँको भाइ र मैले एउटा दसैँको गीत गाएकी थिएँ। त्यसलाई चाहिँ सरी म राम थापाले हेरिरहनु भएको छ अथवा हेर्नुभयो सुन्नुभयो भने लक्ष्मीले कति चाँडै बिर्सिएछ भन्नु होला होइन। त्यसलाई एक्ज्याक्टली मैले अब 10-15 वर्ष भयो, अब त्यो त्यही भएर म त्यति त्यसलाई सम्झिन नै सकिनँ।
राम थापा अविरल भन्नुभयो, हाम्रो रेडियो नेपालको राम थापा अविरल अथवा अन्य?
राम थापा शिशिर, हजुर हजुर, उहाँको गीत नै मैले ध्रुव कार्की दाईले चाहिँ उहाँले नै राम थापा शिशिरले गीत निकाल्नु हुने रहेछ अनि ध्रुव कार्की दाईले चाहिँ मलाई राम्रो गाउँछ बहिनीले भनेर उहाँको गीतमा नै पहिलोचोटि गाएकी थिएँ मैले काठे गीत।
राम थापा शिशिर भन्नुभयो। पहिलोचोटि त्यही गाउँ त्यही ठाउँ त्यो सेरोफेरोमा होइन, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, काभ्रे होइन, यो आसपासमा बढी गाइने, बढी सुनिने, बढी गुनगुनाइने त्यो गीतबाट चाहिँ प्रवेश भयो यहाँको।
हजुर, सुनिनी भन्दा नि कस्तो,
यो आसपासमा चाहिँ बढी सुनिन्थ्यो ती, अब हामीले भेगीय हिसाबले कुराकानी गर्दाखेरि पनि
हजुर भेगीय हिसाबले कुरा गर्दा हामी काठे क्षेत्रकै नै मानिन्छ र म चाहिँ धेरै चाहिँ त्यो पाण्डव सुनुवारको कार्यक्रम, पाण्डव सुनुवार दाई अहिले त हुनुहुन्न, उहाँको कार्यक्रमबाट चाहिँ एकदम त्यो एकदम हुन्छ नि त्यो प्रभावित हुन्थेँ अनि त्यो कार्यक्रम चौतारी कार्यक्रम सुन्थेँ र उहाँ जस्तै हुनको लागि हुन्छु भनेर नै म काठमाडौँमा आएको पनि हो।
प्रभावित हुनुभयो। त्यसपछि एकपछि अर्को गर्दै गीतहरू गाउँदै अगाडि बढ्नुभयो।
हजुर, गाएँ। त्यसपछि मैले लगभग 10-15, 15देखि 20वटा गीतहरू मैले गाएँ काठे गीत। अनि त्यसपछि चाहिँ म लगभग गाइनँ। 10 वर्ष चाहिँ टोटली मैले काठे गीत 10-15वटा गाइसके पछाडि चाहिँ टोटली 10 वर्ष, 9 वर्ष, 8 वर्ष चाहिँ मैले गाइनँ।
किन त तपाईँले 10, 15, 20वटा चाहिँ गीत तपाईँले गाउनुभयो भेगी हिसाबले नै आफ्नो गाउँठाउँ, आफ्नो जिल्ला होइन, त्यसको सेरोफेरोमा गुनगुनाइने, सुनिने, गाइने, हेर्ने ती गीत गाइसकेपछि 8-10 वर्ष चाहिँ ग्याप हुनुभयो, कारण के थियो त?
होइन, मैले गाउँथेँ, हो गाउँथेँ, गाउँदा गाउँदै विवाह भयो।
विविध कारणहरू त हुन्छन्।
विवाहपछि चाहिँ अब हुन्छ नि अब बच्चा, अब सबै नारीहरूको त्यहाँ समस्या नै भनेको एउटा बच्चा हुन्छ। अब बच्चा भएको कारणले चाहिँ मैले उसकै स्याहार सुसारमा लागेर मेरो श्रीमान जो हुनुहुन्छ, जो श्रीकृष्ण बमल्ल, उहाँ
चर्चित गीतकार सङ्गीतकार हुनुहुन्छ।
हजुर गीतकार सङ्गीतकार, उहाँको र मेरो चाहिँ एउटै पाटो हो। तर पनि उहाँ त्यो आधुनिक क्षेत्रमा सफल भइसके पछाडि म पनि गीत सङ्गीतकै पछाडि हिँडेँ भने मेरो बच्चाको कसले स्याहार सुसार गर्ला, मैले गर्ने समय त आउँछ तर आत्तिनु हुँदैन नि। त्यसै कारणले म केही समय पछाडि बसेँ, उहाँ आफ्नो विषयलाई लिएर अगाडि नै बढिरहनु भयो। त्यो हो।
अब कतिपयको चाहिँ अब विभिन्न पाटोहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ होइन। त्यसो त अघि नै पनि भनिहाल्नुभयो, श्रीकृष्ण बममल्ल पनि गीत सङ्गीतकै यही क्षेत्रमा हुनुहुन्छ, यहाँ पनि यही क्षेत्रमा हुनुहुन्छ। कस्तो महसुस हुँदो रहेछ दुवैजना एउटै यो फिल्डमा एउटै क्षेत्रमा अगाडि बढिरहँदाखेरि?
रमाइलो हुन्छ, दुवैजनाले बुझेको भयो भने चाहिँ एकदम रमाइलो हुन्छ र नबुझेकोलाई ल्याएर बुझाउन चाहिँ केही समय गाह्रो हुन्छ। कस्तो भन्दाखेरि हामी पनि छुट्टा छुट्टै क्षेत्रको छुट्टा छुट्टै एउटा जागिरको सिलसिलामा पनि छुट्टा छुट्टै, उहाँको छुट्टै मेरो छुट्टै भएको भए चाहिँ अब हामीलाई गाह्रो हुन्थ्यो होला, अथवा एउटा छुट्टा छुट्टै पाटो के के हुन्थ्यो होला थाहा छैन। तर एउटै भएको कारणले चाहिँ मलाई यति कुरा ढुक्क चाहिँ थियो कि उहाँ यही क्षेत्रमा भएको कारणले नि अब आफ्नै जग्गामा एउटा फल छ भने जहिले मन लाग्यो टिपेर खाउँला नि भने जस्तो हुँदो रहेछ होइन। त्यसै कारणले म पछाडि परेँ भने चाहिँ आएन मलाई।
तपाईँलाई गाइड गर्ने होइन, तपाईँलाई सरसल्लाह हर क्षण हर पलमा चाहिँ साथ दिने तपाईँको सहयात्री मन हुनुहुन्थ्यो।
हजुर हजुर
अब त्यसपछि यहाँको अत्याधिक रूपमा त्यसपछि अन्य गीतहरू नि गाउनुभयो।
हजुर, त्यो 7-8 वर्षको लगभग 7-8 वर्षको 8 वर्ष पछाडि, 8 वर्षको ग्याप पछाडि चाहिँ नि मैले सेल्फी गीती सङ्ग्रह लिएर आएकी हुँ र बसन्त थापाज्यूको लय श्रीकृष्ण बममल्लज्यूको शब्दमा सेल्फी गीती सङ्ग्रह र बसन्त थापाज्यू र मैले गाएकी थिएँ। अनि एउटा कुरा पनि जानकारी गराइहाल्छु, जसमा करिश्मा ढकाललाई
यो क्षेत्रमा अगाडि बढाउनको लागि।
प्रवेश गराउने काम चाहिँ सेल्फीले गरेको थियो त्यहाँनिर।
अब यो सेल्फीको कुरा आइरहँदाखेरि यहाँले भनिहाल्नुभयो, गीत सङ्गीतको यो क्षेत्रमा मोडलिङ क्षेत्रमा करिश्मा ढकाललाई अगाडि बढाउनको लागि एक गीतबाट चाहिँ उहाँ अहिले पनि निकै चर्चा बटुल्न सफल हुनुहुन्छ। धेरै गीतहरूमा मोडलिङ गर्नुभएको छ होइन, एक गीतबाट चाहिँ अगाडि बढ्नु भएको छ।
हजुर, सेल्फीबाट नै उहाँलाई डेब्यू गराइएको हो। त्यो अगाडि एउटामा नाच्नु त भएको थियो, तर सेल्फी चाहिँ केही चर्चा परिचर्चा भएको कारणले उहाँ अहिलेसम्म पछाडि फर्केर हेर्नु परेको छैन।
त्यो गीतबाट चर्चा भइसकेपछि, त्यो गीतबाट चाहिँ अगाडि बढिसकेपछि करिश्मा ढकाल र यहाँको त अब भेटघाट भइ नै रहन्छ निरन्तर रूपमा जस्तो होइन, कस्तो किसिमको प्रतिक्रिया उहाँले दिनुभएको छ, यहाँले कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ?
होइन, यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु, हाम्रो एउटै परिवार, हाम्रो एउटै परिवारको व्यक्ति हामी, ऊ चाहिँ मेरो दिदीको छोरी, म एउटा सानो मुवा भएको कारणले पनि हाम्रोमा कहिले पनि उसलाई गाइड गर्ने काम नै मेरो हुन्छ होइन, र उसको सानो बुवाको काम हुन्छ। कतिले भन्नु गर्नुहुन्छ लक्ष्मीकै छोरी हो भन्नुहुन्छ, फोन हान्नुहुन्छ अनि छोरी खोइ भन्नुहुन्छ होइन, अनि मैले यहीँ छ भनेर भन्छु। अनि तर मेरो दिदीको छोरी हो, उसलाई मैले एकदम गाइड गर्छु, हाम्रो कुरा हुन्छ, यही विषयमा कुरा हुन्छ, यही विषयलाई लिएर नै हामी बस्ने उठ्ने कुरामा पनि कस्तो छ के छ भन्ने सरसल्लाहहरू हुन्छ, कसरी गर्दा अगाडि बढ्ने, कसरी, अब त्यस्तै कुराहरूमा।
अब यो कुरा भइरहँदाखेरि दर्शकहरूलाई एकदम गीत सुन्नको लागि नै आतुर छ, जुन गीतले अत्याधिक रूपमा चर्चा अनि परिचर्चा बटुल्न सफल रह्यो। यहाँ विभिन्न मेला महोत्सव देश विदेश पनि पुग्नुभयो।
हजुर
त्यो गीतबाट चाहिँ धेरैको माया, धेरैको साथ, सहयोग, सपोर्ट यहाँलाई छँदैछ। यो बेला यहाँको मुखारबिन्दुबाट प्रत्यक्ष रूपमा स्टुडियोमा आइरहँदाखेरि लक्ष्मी मल्लको आवाजमा त्यो गीत किन नसुन्ने त, किन नसुनाउने त होइन, सुन्नको लागि पनि दर्शकहरू एकदम लोकगीत सङ्गीतलाई माया गर्ने ती मनहरू आतुर हुनुहुन्छ।
हजुर, अभियसली म सुनाउँछु। सेल्फी विशेष गरी मलाई चिनाएको सेल्फीले हो, त्यसै कारणले म पहिला सुरु सेल्फी गाउनु।
हजुर। त्योभन्दा अगाडि यहाँले आफ्नो गाउँठाउँ, आफ्नो क्षेत्र होइन, भेगी हिसाबले भनिरहनु पर्दा काठे क्षेत्रका ती गीतहरू धेरै गाउनु भएको छ।
हजुर
यो सेल्फीले चाहिँ यहाँलाई अत्याधिक रूपमा होइन, लक्ष्मी मल्ल भन्ने अर्को एकजना गायिका यो क्षेत्रमा आउनु भएको रहेछ।
हजुर
त्योभन्दा अगाडि गीत त गाउनुभएको थियो, तर अत्याधिक रूपमा चाहिँ चर्चा बटुल्यो यो गीतले र देश विदेश गाउँठाउँ मेला महोत्सवमा अत्याधिक रूपमा व्यस्त पनि हुन थाल्नुभयो।
हजुर
हुन्छ, यहाँको मुखारबिन्दुबाट जाओस्।
हजुर, म गाउन चाहन्छु बसन्त थापाज्यू र मैले गाएको सेल्फी गीती सङ्ग्रह, श्रीकृष्ण बम मल्लको शब्द थियो यसमा। आइफोनले चाहिँ राम्रो फोटो खिच्दैन रे अरू, आइफोनले चाहिँ राम्रो फोटो खिच्दैन रे अरू, यसै भन्छन् अनुभवी साथी सङ्गीहरू, पाउजु पावैमा पाउजु पावैमा हेलाउला चुरा नाटीमा। यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, हे सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा। हजुर,
यो जुन सेल्फी यो गीत अब त्यतिखेरको त्यो समयमा अलिकति कमै मात्रा चाहिँ होइन सेल्फी खिचिने, यो कसरी चाहिँ तयार भयो, कुन प्रसङ्गमा चाहिँ यो गीत तयार भएछ?
कसरी
किनकि यहाँहरू यो गीत सङ्गीत तयार पारिरहँदा यो गीतमा अभिनयदेखि लिएर शब्द सङ्गीत, गायक गायिका एउटै टिम, यहाँहरूको एकदम नजिकको टिम हुनुहुन्छ यो जम्मू टिम।
हजुर, हामी चाहिँ एउटै परिवारकै व्यक्ति हो। बसन्त थापाज्यू मेरो ज्वाइँ साहब होइन, ज्वाइँ साहब अनि श्रीकृष्ण बमलज्यू, अब भन्नै परेन, मैले अघि पनि भनिसकेँ, करिश्मा ढकाल, अब त्यो पनि भन्नु परेन। कस्तो भन्दाखेरि त्यति गीत गाउने तयारीमा चाहिँ म थिइनँ। यति वर्ष पछाडि पनि म गीत गाउनको लागि यसपालि तिजको गीत निकाल्छु भन्ने तयारीमा चाहिँ थिइनँ म त्यति। अनि बसन्त थापाज्यू चाहिँ अब हामी एउटै परिवारको हुनाले आइबस्नुहुन्थ्यो। अनि मैले चाहिँ खाना बनाउँदै गीत गाइरहेको हुन्थेँ। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो यति राम्रो स्वर छ, केही गीत गाउनु न, कस्तो कस्तो मान्छेहरूले त गीत गाएको छन्, हजुर पनि एउटा दुईवटा गीत गाउने हो कि भन्ने चाहिँ उहाँको विचार मलाई भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ गाउँला, समय आउँछ, आत्तिन हुँदैन, मात्तिन हुँदैन, समय आउँछ, जब समय आउँछ त्यसले आफै अगाडि बढाउँछ। अब छाल आएपछि हुत्याएर अगाडि लान्छ होइन, मान्छे हिँड्नु नि पर्दैन, धकालेर पुर्याउँछ, समय आयो भने भन्थेँ। अनि त्यही विषयमा चाहिँ उहाँले धेरै गीतहरू बनाएर पनि अरूले गाइसक्नु भएको थियो र सबैले गाइसक्नु भएको थियो। अनि अन्तिममा आएर चाहिँ यो गीत बाँकी थियो। अनि ल त हामी ल दिजुलाई गीत निकाल्नु पर्यो, हामी गीत निकालौँ त यसपालि तिजको भन्ने कुरा भयो। अनि त्यो बेलामा के थियो, सेल्फी आइफोन भर्खर भर्खर आएको थियो त्यो बेलामा।
अलि महँगो, धेरै महँगो होइन?
सेल्फी भन्ने नि कस्तो भनेर मैले पनि बुझेकी थिइनँ त्यो बेलामा कस्तो हो सेल्फी भनेको। त्यो गीत पछाडि चाहिँ मैले बुझेँ। अझ गीत पछाडि पनि गीत हिट हुँदा नि सेल्फी भनेको के भनेर कसैले सोध्नुभयो भने मलाई त्यसको जवाब दिन आउँथेन क्या सेल्फी भन्ने। तर पनि अब त्यही विषयलाई लिएर उहाँहरूले त बुझ्नुभएको थियो होइन। त्यसै कारणले बसन्त थापाज्यूले तयार गर्नुभयो र श्रीकृष्ण बमल्लज्यूले शब्द कोरेर तयार भइसकेपछि हामीले रेकर्ड गरियो। सुटिङ पनि सबैको भन्दा ढिलो भएको थियो। अब जे काम पनि गर्न
ढिलो किन भयो भन्दाखेरि चर्चा बटुल्नको लागि होइन, यतिको स्थानमा आउनको लागि रहेछ।
होला भन्न पर्यो, हजुरहरूले माया गरिदिनु भयो। तर त्यति थाहा हुँदैन रहेछ जो व्यक्ति त्यो बेलामा ल गीत चल्यो भनेर नि मलाई त्यति थाहा हुन्थेन कि म घरमा बस्ने मान्छे त्यति थाहा हुँदैन रहेछ नि।
पक्कै पनि आजको व्यवसायमा लक्ष्मी मल्ल पक्कै पनि आजको बसाइमा हुनुहुन्छ, उहाँसँगै कुराकानी गरिरहेका छौँ, गफगाफ गरिरहेका छौँ। यो चौतारीमा बसेर केही हदसम्म भए पनि यहाँलाई शीतलताको अनुभूति प्राप्त भइ नै रहेको होला, यही आशा र यही विश्वासको साथमा हामी अगाडि बढिरहेका छौँ। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रणालीको सहप्रायोजनभित्र अगाडि बढिरहेका छौँ। यहाँहरू सङ्कलन म्युजिक प्रणालीको बारेमा जानकारी लिन चाहनुहुन्छ 9841019713, 9841019713मा फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। एकैछिनपछि अन्य गीत सङ्गीतका बारेमा पनि कुराकानी गर्छौँ, तिजका गीतहरू के कस्तो हुँदैछ तयारी, त्यसको बारेमा पनि छलफल गर्छौँ। आजको बसाइमा गायिका हुनुहुन्छ लक्ष्मी मल्ल हुनुहुन्छ, उहाँसँगै कुराकानी गरिरहेका छौँ। एकैछिनपछि फर्केर आउँछौँ। अहिलेको लागि यो बीचमा छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छु। यो समयमा हेर्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारी। यो चौतारीबाट हामीले कुराकानीहरू गरिरहेका छौँ। आजको यो श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारीलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रणालीको सह प्रायोजनभित्र अगाडि बढिरहेको, अगाडि दौडिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। आजको बसाइमा लोक तथा दोहोरी गायिका हुनुहुन्छ लक्ष्मी मल्ल हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ यो चौतारीमा। आजको बसाइमा उहाँसँगै भलाकुसारी गरिरहेका छौँ। यहाँहरूको बीचमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यहाँका नयाँ नौला गीतहरू पनि तयारी भइरहेका छन्। अब यो एकैछिन यो कुराकानी गरौँ, हालसालै बजारमा आएको छ फुल फुल्यो केसरी, यो गीतका बारेमा पनि दर्शकहरूलाई, लोकगीत सङ्गीतलाई माया गर्ने लोकपारखी मनहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर, धेरै वर्ष पहिला काठे गीत गाएको हो र अब जन्मथलो रामेछाप भएको कारणले पनि मलाई काठे गीत माया लाग्छ हैन।
जन्मथलो रामेछाप, कर्मथलो यता बागलुङ है। कतिपयले भन्नुहुन्छ, कतिपयलाई थाहा थिएन, बिस्तारै बुझ्न थाल्नु भएको छ, बिस्तारै थाहा पाउनु भएको छ। लक्ष्मी दिदीको घर त जन्म घर रामेछाप रहेछ नि, तर हामीलाई थाहा थिएन, उहाँको घर त पश्चिमतिर होला भनी ठानेको थिएँ भन्ने कुराहरू धेरैले गर्नुहुन्थ्यो।
हजुर, भन्नुहुन्थ्यो। त्यसै कारणले पनि म धेरै वर्ष पहिला अब गाएँ, काठे गीत गाए पनि अहिले फेरि काठे गीत गाउँछु भन्ने मनस्थितिले नै प्रकाश भाइलाई भनेर फुलफुल्यो केसरी गीति सङ्ग्रह तयार भएको हो। प्रकाश भाइको कटुवाल भाइको लय र शब्दमा मैले र प्रकाश भाइले गाएको हो।
त्यसो त योभन्दा अगाडिका गीतहरू गाइरहँदाखेरि, चर्चा बटुलिरहँदाखेरि पनि यहाँहरूको एउटै त्यो जमघट होइन, त्यो माहौल एउटै परिवार जस्तै, एउटै सदस्य जस्तै थियो र यो गीतमा पनि त्यही संयोग मिलेको छ, नजिकको नाता होइन।
हजुर, नजिकको नाता एउटै भेग होइन, त्यसै कारणले पनि अब फुलफुल्यो केसरी तयारी भयो भनौँ न।
प्रकाश कटुवाल र यहाँको आवाजमा सजिएको छ। त्यो गीत पनि एक टुक्का गाइदिनुहोस् न, त्यसपछि अन्य कुराहरू गर्छौँ हामी।
हुन्छ, फुलफुल्यो केसरीबाटै म सानो टुक्का गुनगुनाउन चाहन्छु दर्शकहरूमाझ। छमछम पाउँछु नाडीमा चुरा, बेसारेको दोधारे छ कुरा, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, नाडीमा चुरा बेसारेको दोधारे छ कुरा, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी। हजुर,
अब यो जुन सेल्फी गीतपछि यहाँ व्यस्त पनि हुनुभयो, गाउँठाउँ विभिन्न मेला महोत्सवहरूमा जानुभयो, यहीँ स्टुडियोमा बसेर गीत गाइरहँदा होइन, यही राजधानी आसपासमा भइरहँदा र गाउँ बस्तीमा गएर गीत गाउँदा, विदेशमा गएर ती कार्यक्रमहरूमा मेला महोत्सवहरूमा गीत गाउँदा कस्तो किसिमको अनुभूति प्राप्त गर्नुभयो यहाँले?
होइन, आफ्नो गाउँठाउँ भनेको छुट्टै रमाइलो हुन्छ, जस्तो हो जे होस्, चाहे पहिरो होस् चाहे भिर होस्, छुट्टै खालको रमाइलो र बालापनमा खेलेको होइन हिँडेको बाटोहरू धेरै याद आउँछ। विदेश भनेको त अब केही समयको लागि एकछिन रमाउने थलो न हो। त्यसै कारणले गत साल तिजमा म जापान गलकोट समाजले बोलाएर गएकी थिएँ र 15-20 दिन जति त्यहाँ कार्यक्रम गरेर म फर्किएँ। अब बस्नको लागि त 3 महिनाको नै थियो, तैपनि अब त्यति बस्न सकिँदैन रहेछ कि त भने अब त्यति आफ्नो बाध्यता बस्न पर्यो होइन। त्यसो भनेदेखि त्यति हाम्रो मनले पनि मानेन। त्यसै कारणले म फर्केर आएर आफ्नो गीत सङ्गीतकै क्षेत्रमा म लागिरहेँ। जबसम्म हजुरहरूले माया गर्नुहुन्छ तबसम्म मलाई बाहिर जाने पनि त पर्दैन, कार्यक्रमको लागि गइन्छ आइन्छ। अब गीत आफ्नो जन्मथलो अथवा आफ्नो देश आफ्नो भनेको छुट्टै रमाइलो हुन्छ। कार्यक्रममा गएर अब हुन्छ नि, यहाँको मान्छेहरू देख्नु, त्यहाँ पनि आफ्नो मान्छेहरू देख्नुमा छुट्टै रमाइलो हुन्छ नि।
गीत सङ्गीतको यो क्षेत्रमा अगाडि बढ्नुमा यहाँ प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत त म अब बच्चादेखि मेन चाहिँ आफू नै हुनुपर्छ, आफूमा पनि रहर, इच्छा, उत्सुकता हुनुपर्छ होइन। र अब त्यसपछि चाहिँ आफूमा पनि गाउन गर्न सक्ने क्षमता हुनुपर्छ। अब त्यसपछि चाहिँ अब पछाडि चाहिँ यसको प्रेरणा चाहिँ म बसन्त थापाज्यूलाई र श्रीकृष्ण बममल्लज्यू अनि रामकृष्ण बममल्लज्यूलाई नै दिन्छु। घर परिवारमा पनि सपोर्टको कारणले पनि त अगाडि बढ्नलाई मद्दत गर्छ नि नारीहरूलाई विशेष गरेर।
भनेपछि लक्ष्मी मल्ललाई घर परिवारको एकदम राम्रो सपोर्ट छ, साथ छ, सहयोग छ, हौसला छ।
हजुर
त्यही हौसला प्रेरणाको कारणले गीत सङ्गीतहरू अन्य गाउनको लागि पनि एकदम यहाँलाई थप ऊर्जा मिलेको छ।
हजुर, अभियसली त्यो चाहिँ हो। अब कति नारीहरू आफ्नो क्षमता भएर पनि त घर बाहिर गएर काम गर्न सक्नुभएको अथवा मैले जस्तो गाएर हिँड्न सक्नु भएको छैन, रहर हुन्छ तर पनि उहाँहरूलाई घर परिवारको।
आफ्नो बाध्यता परिस्थिति छ। अब बिस्तारै अन्तिम अन्तिम समय पनि आइपुग्न लागेका छौँ।
हजुर
अघि भर्खरै मात्र स्टुडियोभित्र छिरे जस्तो लाग्छ। अब तिजको कोसीले के हुँदैछ, कसो हुँदैछ यो पनि, किनकि हाम्रो यो कार्यक्रममा आइरहँदा बिस्तारै अब यहाँहरूकै महिला दिदीबहिनीहरूकै महान चाड हरितालिका तिज पनि आउने रहेको छ बिस्तारै होइन, के छ तयारी, कस्तो हुँदैछ यस वर्ष?
तिजको लागि चाहिँ म विशेष गरी अब तिज गीती सङ्ग्रहबाट नै दर्शकहरूले मन पराइदिनु भएको कारणले म तिजको लागि चाहिँ अलि केही महिना अगाडिदेखि पनि हाम्रो परिवारमा हामी एकदम तयारीका साथ बस्छौँ। यसपालि पनि तिजको गीती सङ्ग्रह गत साल तिजमा पनि सेल्फी भाग 2 लिएर आएकी थिएँ, ननाचे बोर हुन्छ र घोर्ले छोरो विपिन साहानीज्यूको लय शब्दमा घोर्ले छोरो र श्रीकृष्ण मल्लज्यूको लय शब्दमा सेल्फी भाग 2 लिएर आएकी थिएँ, ननाचे बोर हुन्छ। र यसपालि पनि म त्यसै गरी सेल्फी भाग 3 त भन्दिनँ, तर पनि हामी जो बसन्त थापाज्यू, श्रीकृष्ण बमल्लज्यू, हामी अब जस्तै हाम्रो टिम जुन सेल्फीको टिम थियौँ त्यही टिमले एउटा फेरि पनि हामी त्यही टिम बाँधिने हो कि भनेर तिजको गीतको तयारीमा पनि छु, एक दुईटा गीतको।
भनेपछि यो वर्ष पनि लक्ष्मी मल्लको आवाजमा सजिएको दमदार खालको तिजको कोसेली सुन्न पाइन्छ होइन, हेर्न पाइन्छ, दर्शकहरूलाई यही जानकारी गराउनुहुन्छ यहाँ।
हजुर, आफ्नो पक्षमा सबैका गीतहरू दमदार हुन्छन्, तर हामीले चाहिँ केही सन्देशमूलक होइन बुझेर अनि सबै समाजदेखि गाउँ समाज टोलले मन पार्नुहुन्छ। आमादेखि ल्याएर आमा छोरी बाउ छोरा छोरी सबै बसेर हेर्ने खालको गीत तयार गर्छौँ हामी चाहिँ विशेष गरी।
हेर्न। अब हामी बिस्तारै एकदम अन्तिम अन्तिम समय पनि आइपुग्न लागेका छौँ। यो बेला एकदमै यहाँलाई यो स्टुडियोमा आएर कुराकानी गरिरहँदा, गीत सङ्गीतको यो क्षेत्रमा लागिरहँदा आजको बसाइमा कसलाई सम्झिन मन लागिरहेको छ?
विशेष गरी त म रमेश बस्नेतज्यूलाई नै सम्झिन्छु होइन। अब किन भन्दा हजुरले नै हो, अब टिभी टुडे हेरेर बस्नुभएका पनि सम्पूर्णलाई चिनाउने काम हजुरले गर्नुभएको हो र म मिडियामा पनि त्यति हिँड्दिनँ र हजुरले बोलाइदिनु भयो सम्झेर, त्यसै कारणले पनि म हजुरलाई सम्झिन चाहन्छु र
मभन्दा बाहेक।
टिभी टुडे परिवारलाई पनि सम्झिन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु। र मलाई चाहिँ विशेष गरी श्रीकृष्ण बम मल्लज्यूले चौ
अब यो बेला सुटुक्क भनिदिनुहोस् न, यो बेला श्रीकृष्ण बम मल्ल र यहाँको कसरी भेट भयो?
उहाँलाई सम्झिएँ है। सबै कुरा भेट भएको गर्न त मिल्दैन। हामी गाउने क्रममा नै, उहाँ पनि गाउने म पनि गाउने क्रममा नै अब कम्पिटिसनमा उहाँ र मैले गाएका छौँ कि दोहोरी। उहाँ र देवी घरती हुनुहुन्थ्यो अनि माधव भाइ र म थियौँ त्यो बेलामा, अनि दोहोरी कम्पिटिसनमा नै हाम्रो भेट भएको हो।
दोहोरी कम्पिटिसनमा भेट भएको, आजसम्म भेट भइरहेको छ, निरन्तरमा अगाडि बढिरहनु भएको छ।
हजुर।
यहाँहरू को जुन यो माहौल होइन, यहाँहरूलाई जसरी माया गरिरहनु भएको छ दर्शक श्रोताहरूले, हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ यहाँलाई पनि। अनि हाम्रो श्रीकृष्ण बम मल्ल दाई, मैले एकदम नजिकबाट मलाई चिनेको छु, धेरै समय अगाडिदेखिबाट हाम्रो भेटघाट पनि भइरहने। आज यहाँसँग यसरी कुराकानी गर्न पाइयो, खुसी लागेको छ। मेरो निम्तोलाई स्वीकारेर आइदिनु भयो। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न हेर्न र सुन्न पाइयोस्। यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा अन्य गीतहरू पनि तयारी हुँदैछन् भन्ने जानकारीहरू पनि पाइरहेका छौँ। अन्य गीतहरू पनि सुनाउने चाहना थियो, अलिक समय एकदमै कम छ। अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई छोटोमा?
अन्त्यमा के भन्न चाहन्छु, यसै गरी माया गरिदिनुहोस्। हजुरहरूको माया बिना हामी अपुरो हुन्छौँ। त्यसै कारणले लक्ष्मी मल्ल भनेपछि हजुरहरूले लक्ष्मी मल्ल युट्युबमा गएर लक्ष्मी मल्लमा सर्च गर्नुभयो भने पक्कै पनि मैले गाएका हरेक सम्पूर्ण गीत सुन्न पाउनुहुनेछ हजुरले। मैले धेरै भन्दा पनि अहिले केही बिचमा पूर्व पश्चिमदेखि ल्याएर पूर्वको पश्चिमका काठे गीत पश्चिमेली गीत पनि गाउँछु होइन। लक्ष्मी मल्लमा विशेष गरी धेरै कुरा बोल्नुभन्दा पनि लक्ष्मी मल्लमा गएर युट्युबमा जानुहोस्, लक्ष्मी मल्लमा क्लिक गर्नुहोस्, मैले गाएका सम्पूर्ण गीतहरू आउँछन्। माया गरिदिनुहोस्, सुनिदिनुहोस्, राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्, म पनि सुध्रिन्छु होइन। त्यसै कारणले गरेका सबै कामहरू राम्रो हुँदैनन्, त्यही भन्न चाहन्छु म दर्शक श्रोताहरूलाई, दर्शक महानुभावहरूमा धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
टिभी टुडे।
पक्कै पनि आजको विषयमा हामीले गायिका, लोक तथा दोहोरी गायिका हुनुहुन्छ लक्ष्मी मल्लसँग कुराकानी गऱ्यौँ। कुराकानी जस्तो लाग्छ त्यस्तै यहाँले जानकारी, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्ण लोकपारखी मनहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई नि हृदय धन्यवाद टक्राउन चाहन्छु। हाम्रो कार्यक्रमलाई साथ दिने संस्था सङ्कलन म्युजिक प्रणाली अनि सारी म्युजिक प्रणालीलाई पनि धन्यवाद टक्राउँदै पुनः एकपटक लक्ष्मी मल्ललाई धेरै धेरै धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि चाहिँ बिदा हुन्छौँ। हस्त नमस्कार।